अब गाडी चाहिँ टेम्पो चाहिँ यहाँबाट नजाने पर चाहिँ बस्ने ठाउँ अरे। अहिले त्यस्तो ढुङ्गै ढुङ्गा रक गार्डन यस्तो छ त बहिनी।
हेर न अचम्म छ यहाँ ढुङ्गा कहीँ
त कोही कोही मान्छे हातमा स्यान्डल बोकेर आउँदैछन्। यस्तो खालको गेट छ। नमस्कार, welcome back my new video साथीहरू। आज चाहिँ हामी जाँदैछौँ ढुङ्गे बगैँचा कि ढुङ्गे पगार के हो, ढुङ्गै ढुङ्गाको गार्डन छ अरे, त्यता चाहिँ जाँदैछौँ हामी चाहिँ। हलेसीदेखि अलिकति टाढा छ अरे, त्यही भएर अहिले चाहिँ हामी होटलबाट निस्क्यौँ, यता जानुभयो। अरू तल झरिसक्नुभयो, म चाहिँ भर्खर झर्दैछु। हामी चाहिँ ढुङ्गे पार्कतिर जान लागेको। टेम्पोमा चढ्ने चाहिँ हामी 7जना छौँ। 7जना अट्छ कि अट्दैन? अट्छ 7जना?
अट्छ रे।
अट्छ पनि होला, यिनीहरू फुच्चा फुच्ची त छ, गन्ती मात्रै।
कस्तो हौ यहाँ बस्छ यहाँ।
कहाँबाट बस्छ अरे? त्यो लागे यता दुईजना, अनि यता हामी छौँ
हामी छौँ, हामी जाँदैछौँ रक गार्डन।
ढुङ्गे बगैँचा अरे कि रक गार्डन हिँडेको ल। म त ढुङ्गे बगैँचा ढुङ्गे पार्क भन्थेँ।
ढुङ्गे ढुङ्गे बगैँचा पनि भन्छ नि।
बाटो चाहिँ यस्तो छ, हामी चाहिँ जाँदैछौँ उकालो। ठिकै रहेछ बाटो त, यस्तो ग्राभेल नलाएको भए त अनि हिउँ त बर्खामा त भाँसिँदैन, कस्तो हुन्छ। ए सबै निदाएर फेरि हेरेर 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 निदाउनेहरू सबै यता पनि बाबारे यत्रो घराङ घराङ हराइरहेछ निदाइरहन् गाईचहरू त के हो पारा। अब गाडी चाहिँ टेम्पो चाहिँ यहाँबाट नजाने पर यिनै चाहिँ कोही यहाँ सुत्नेहरू छ, सबै निदाउनेहरू यता यता। ल हिँड अब, हिँड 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 हिँड्नु हिँड्नु।
मलाई चाहिँ खुच्चिङ पऱ्यो भने हात दुख्छ क्या, म हिँड्नु सक्दिनँ, त्यही माथि अग्लो हिल्ला राख्छु कि सानले नगर न, नगर आउन भरे अनि
श्री दाजु, यो दाजुले मलाई किन हानेको? म नि हानौँ? म हान्यो भने त फेरि रुन्छ नि।
बनाउनु पर्छ हौ।
एउटा निदाउने मान्छे छ ऊ, बोकी मारेर निदाएर। त अगाडि दुईजना, तपाईँ भन्छ को छ है लास्टमा? यहाँ छोरी रक स्टार भएर हिँड्नु परेको, धुलो र माटोमा हिँड्नु पर्यो नि। त्यहाँ चाहिँ ढुङ्गे पार्क, ढुङ्गे रिसो ढुङ्गै ढुङ्गाको हो, त्यहाँ चाहिँ हामी जानु लागेको।
यति बेला चाहिँ हामी उहाँ भएको भए त साह्रो टाइटो पर्थ्यो।
हामी जाँदैछौँ। कहाँ?
माथि रोडै रोड रोड रोड।
यता एकजना मान्छे चाहिँ हिँड्नु सक्दै छैन, लास्ट टाइममा आउँदैछ ऊ।
त नि र त अघि हामी हल्सी पनि हिँड्ने याद भयो होइन, अघि आइसकिन्थ्यो आउनु त।
जाँदैछौँ। आउनुहोस्।
ल
मकैबारी दर्याम दर्याम। ल है
हो रत्नराज
यो होइन हलेसी बजार कि पल्लो परको पो?
हजुर भेना होइन, यही यिनीहरू पनि हो।
आइपुग्यौँ ढुङ्गे बगैँचामा।
फोटो खिच्ने लिएर कति एउटा दुईवटा
हामी आइपुग्यौँ। सलक्क हिँड्दा हिँड्दा गलेर एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ हामी उतातिर जान्छौँ है त। गलेकै हो बहिनी।
उता राम्रो ए मर्ने बेला भइसक्यो, निन्द्रा लागेर जाउँ जाउँ।
यता एउटा फेरि निन्द्रामा छ, यता छ एउटा, उहाँ छ भेना चाहिँ उहाँ हुनुहुन्छ।
ल आऊ सानी आऊ।
अर्को दादा चाहिँ कहाँ गयो तपाईँको छोरा खोइ?
मेरो छोरा कहाँ पुग्छ उता पर खेलाउने ठाउँ।
ल तपाईँको छोरा हरायो है। ल है चाहिँ बस्ने ठाउँ अरे यस्तै अरे, झार पराइसक्यो। यसरी गोलो घुम्नु अरे नाना, गोलो घुम्नु त अनि राम्रो हुन्छ अरे। यसरी गोलो क्या। छि एउटा चाहिँ रिसाएर हेर्नु न, एउटा चाहिँ ऐ ज्याक्लिन क्या पारा।
उता त ढुङ्गै ढुङ्गा छ त छिटो।
हामी चाहिँ अब अगाडि जाँदैछौँ। दुईजना ज्याङ्ना र श्रीहाङ चाहिँ कता गए थाहा छैन, तिनीहरू कुदिसके। हामी चाहिँ भर्खर जाँदैछौँ। बुङ्गालुङ हौ, वा चाहिँ कहाँ छ?
बुवालुङ
ङा पो छ त, ङा। बुङ्गालुङ बगैँचा हलेसी तुवाचुङ नगरपालिका खोटाङ।
हो त यो ढुङ्गाहरू हेर्नु सक्दैन, थोरै छ त। खाँदै हग्दै पर्खेको अरे के
यो चाहिँ कसले हगेको अरे?
राक्षसले महादेवलाई खेद्दै आउँदा क्या।
आमामा लु हेर्नु है, ला राक्षसले हगेको अरे।
दिनु न फोटो खिच्नु, म खिचिदिन्छु। खोइ नानी, नानी बोलाउनु, नानी नानी हो त्यो नानी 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 रहेछ त कहाँ पुग्यो?
ऊ त्यो माथि त्यो चाहिँ के हो? वाबु बनाएको हो। ढुङ्गै ढुङ्गाको यो पनि के हो, वापु बनाउनु भएको जस्तो छ होइन। अनि यतैतिर चाहिँ यो ढुङ्गे बगैँचा, ढुङ्गै ढुङ्गा छ, यस्तो खालको ढुङ्गा छ नि, अनौठो तरिकाको, वरिपरि नै यो त यस्तै छ। यो चाहिँ पहिलानिर चाहिँ खोइ किंवदन्ती अनुसार चाहिँ यहाँ चाहिँ किंवदन्ती अनुसार चाहिँ पहिला नै के अरे महादेवले चाहिँ राक्षसले खेद्दाखेरि यहाँ बसेर हग्दै खेदाएको अरे, यो चाहिँ त्यो दिशा गरेको अरे क्या राक्षसले। अनि त्यही भएर यस्तो यो ढुङ्गा चाहिँ उहिले पहिला चाहिँ यो के अरे राक्षसले दिशा गरेको अरे भन्छ अरे साथीहरू। राक्षसले दिशा गरेको अरे नाना यो।
राक्षस बास बसेर गएको चाहिँ महादेवलाई भन्थ्यो पहिला, अब यहाँ अहिले ढुङ्गे बगैँचा भयो।
त्यही त नि, त्यही भन्दै भन्छ अरे पहिला। अहिले त्यस्तो ढुङ्गै ढुङ्गा, ढुङ्गा पनि अर्कै प्रकारको छ क्या, अर्कै खालको यी किचिङ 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 किचिङवाला
हेर न अचम्म छ यहाँ ढुङ्गा कहीँ छ त यस्तो सहरै फेरि ढुङ्गा मात्रै छ, केही छैन। यहाँ बोट बिरुवा पनि त्यति उम्रिँदैन क्या ठाउँमा, अहिलेसम्म थाहै छैन बोट बिरुवा।
हो।
खै हुनु हुँदैन यहाँ त, खोइ बोट बिरुवा।
बोट बिरुवा यस्तै हो, नमारेको आफै नउम्रेको।
पहिलादेखिकै यस्तै हो, त्यो डाँडै यस्तै हो नहुने क्या।
ए हामी चाहिँ अब अगाडि अगाडि लाग्यौँ ढुङ्गे बगैँचा। अहिलेको चाहिँ ढुङ्गे बगैँचा, पहिलाको चाहिँ राक्षसले हगेको गु
रक गार्डन अरे भन्छ, रक गार्डन।
रक गार्डन। अहिलेको रक गार्डन ढुङ्गे बगैँचा। उहिले नै चाहिँ पहिला नै चाहिँ राक्षसले हगेको अरे, महादेवलाई यहाँ बास बसेर हग्दै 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 रुगेको अरे कि। त्यही भएर यो चाहिँ यस्तो ढुङ्गाहरू चाहिँ त्यही भएर त्यस्तो भएको अरे। छिटो आउनु, यहाँ कोही कोही मान्छे चाहिँ यत्रो हिल्लाएर फुकालेर हातमा बोकेर झर्दैछ,
ओ मेरो बेइज्जत नगर साला भेट्ला।
हातमा चप्पल बोकेर यत्रो हिल बोकेर झर्दैछन् कोही कोही मान्छेहरू।
यस्तो महँगो ब्रान्डेड हिल अनि यहाँ यस्तोमा हिँड्दाखेरि कस्तो हुँदो रहेछ, यो लगाएपछि खुट्टा खान्छ भ्लगमा फेरि पिटा खाएन भने मलाई भन्।
अँ हाल्छु, सिरुले घोचिदियोस् त्यहाँ झन्, अनि ठिक्क पर्छ।
साला जट्ठा किन हुँदो रहेछ।
त्यहाँ बहिनी चाहिँ पुगे, अरू कता कता पुगे। हामी चाहिँ भर्खर जाँदैछौँ। यहाँ माथि मेरो पछाडि चाहिँ चप्पल बोकेर हातमा बोकेर आउँदैछन्, म चाहिँ अगाडि अगाडि, पछाडि हेर्नुहोस्, पछि देखो पछि देखो भन्छ जस्तो। यहाँ चाहिँ बुङ्गालुङ भनेको के हो? हँ लु थाहा छैन अरे, मलाई पनि थाहा भएन बुङ्गालुङ भनेको के हो खासमा, मलाई पनि थाहा भएन। ल है रक गार्डन ढुङ्गे बगैँचा, ढुङ्गै ढुङ्गा छ यस्तो तरिकाको।
माइती खियामाको माइती होइन,
बहिनी खोइ उयो कहाँ गए?
यता हान्छ यता, यता हान्छ यता तान्न।
यहाँ चाहिँ नानीहरूको खेल्ने ठाउँ पनि रहेछ। यता यस्तो छ त बहिनी, त कोही कोही मान्छे हातमा स्यान्डल बोकेर आउँदैछन्। हिल कत्रो छ देखाउनु न।
स्यान्डल किन्नु।
त्यहाँ माथि छिरेको हामी यहाँ पुग्यौँ। अनि यहाँ चाहिँ चिन्डोको वाबुको उयो बनाएको रहेछ, अब त्यहाँ हामी जान्छौँ। त्यहाँबाट चाहिँ हामी उता तलतिर जान्छौँ।
खै बच्चा बच्चा
वाबुप हँ त्यहाँ छ, यतै माथि आउनु देखिहाल्छ तपाईँले। वाबुप भएको ठाउँतिर गएको। कस्तो खालको क्या ढुङ्गाको आकृति पनि हुन्छ नि, अर्कै खालको। के भएछ?
यसलाई पिपिरी भन्छ। त्यो पहिला यो बजाउँथ्यो नि बुढाबुढीले, त्यो के पो बजाउँथ्यो, यस्तो
अँ पात हौ।
हो
आमामामामामा आमामामामा आमामामामा कत्रो कराउनु भएको। लौ लौ, कहाँदेखि आउनुभएको भाइहरू?
भनिदेऊ दिदीहरूलाई।
हलेसीदेखि घुम्न आएको?
उयो छेउको चाहिँ राम्रो रहेछ बनाएको है, ज्वाइँ बनाउनु।
ए हो, जय बन्ने। लु यहाँ रहेछ
त्यो गोलो गोबर काटेको ह्यान्डसम रहेछ।
ठुक्क। खै म बजाउँछु पात, कहाँ गयो? यो चाहिँ बजाउने पात हो। पक्रिनु त, म पात बजाउँछु।
बोक्नु।
यहाँ पछि भिड खिच्नु, म यहाँ पात बजाउँदैछु है साथीहरू, तर आउँछ कि आउँदैन।
चौध जस्तै आउँछ।
छ्या, यो अलिक डर भएछ क्या,
हो ए घाम लाग्यो फोटो खिच्ने। तेरो अनुहार कस्तो देखियो बिरालोको जस्तै।
खतरा बजाउँछु नि म। त केटाकेटीहरूको मोज छ मोज छ।
उहाँ तल एउटा छ। ल यता आमामामा आमामामा, लौ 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 लौ, लड्छ है सानो भाइ लड्छ। आमामामा आमामा, लौ लौ ल ल ल, आमामा आमामा, ल लड्छ है। आमा आमा आमा, आउँदो रहेछ त उसलाई खेल्नु। लौ लौ आमा लौ, यहाँ सानो भाइले खेलेर खेलेर गएछ। यहाँ अर्को छोरी तल गएर खेल्दो रहेछ। खोइ अर्को ह्याङ चाहिँ, ह्याङ केटो चाहिँ। ए
आऊ बाबु ल आऊ।
हामी चाहिँ अब यो केटाकेटीहरू एकछिन खेलायौँ, त्यहाँबाट चाहिँ त्यहाँ तलतिर तलतिर जाँदैछौँ, रक गार्डनको तलतिर तलतिर। यो चाहिँ आइते ल्याएछ क्या, चिप्लिन्छ भनेर यस्तो खालको ढुङ्गा लगाएको छ। वाउ, ए तिमी पनि गड हो कि क्या हो? हामी चाहिँ जाँदैछौँ अगाडि अगाडि। यता मोच रहेछ नि बाख्राहरूको नि, गोठालेहरू नि यता आउँदै खेल्नु नि पाउने। ऊ यहाँ चाहिँ हलेसी हलेसी। यता हामी जाँदैछौँ अगाडि अगाडि। यो ढुङ्गा चाहिँ कति धेरै छ यतातिर, ढुङ्गै ढुङ्गा। रक गार्डनमा चाहिँ रक चाहिँ ए यही फेम भन्नुभएको ढुङ्गा फोटोमा फ्यामिली फोटो आयो होइन फ्रेममा। अब जाने हो लु, उताबाट छ होला फेरि अर्को होइन जाने।
अहिले फर्किस्, उता फर्किस्।
फोटो खिच्ने बेलामा चाहिँ फर्किनु माग्दैन।
हिँडेको
यता अगाडि अगाडि दुईजना कता हिँडेको? बिजुली बालेर हो, हट भएर, ब्युटी भएर, क्युटी भएर हामी हेरेको हेरै हो। ल यहाँ रहेछ उभिनु सानी छोरी। चाहिँ यस्तो खालको गेट छ, अनि यो गेटबाट चाहिँ हामी ओह्रालो झरेको। बच्चा बच्चीहरू चाहिँ अघि कहाँ पुगिसक्यो, हामी दुईजना चाहिँ जहिले लास्टमा हो। बच्चाहरू सँगसँगै बहिनी र भेडा पनि। हामी चाहिँ जहिले लास्टमा हो, बिस्तारै जाने हो यसरी। अनि बच्चाहरूको चाहिँ चोइन रहेछ नि त हौ, उता माथि नि खेल्ने ठाउँ थियो कि, अनि फेरि यता तल पनि खेल्ने ठाउँ रहेछ, त्यही भएर रक गार्डन।